मही है साथीहरू, मही। हाई एभ्रिवान, के छ, सन्चै हुनुहुन्छ नि? यहाँ चाहिँ हिजो रातिबाट चाहिँ झरी परेको परेछ है। अनि झरी परेको दिनको यो चाहिँ मेरो छाता हो। सोचिराख्नु भएको होला के यस्तो छाता देखाएर नाटक गरेको, तर साँच्चीकै यो मेरो छाता हो। म चाहिँ भर्खरै तरकारी टिप्नु गएर आएको। अघि त झन् योभन्दा अलिकति ठुलै पानी परेको थियो है, अनि अहिले चाहिँ सिमसिम सिमसिम परिरहेछ। अनि त्यसपछि के छ हजुरहरूको हल्लीचल्ली, हालखबरहरू सबै ठिकै नै छ होला? मेरो चाहिँ अलिकति ठिक छैन साथीहरू, किनभने मलाई चाहिँ जाडो जाडो भइरहेछ होइन। रिमझिम रिमझिम वर्षा मनको अँधेरीमा जुन छाउन। ओहो, फुलहरू रोई भन्छ तिमी आउन। यहाँनिर कि साथीहरू, म तपाईँहरूलाई चाहिँ एउटा कुरा देखाइदिन्छु ल। त्यो कुरा चाहिँ के हो भने नि, यहाँनिर चाहिँ मेरो फुल फुलिरहेको छ। अब कस्तो टाढो भएर त्यस्तो राम्रो जुमिङ भएन के। अन्त यो फुलको बोट चाहिँ यहाँनिर छ है। अब हजुरहरूले चिनिसक्नुभयो होला, यो फुललाई हामी चाहिँ सुनकेउरा भन्छौँ। ठाउँ अनुसार बेग्ला बेग्लै होला यसको नाम है। अनि यो फुल चाहिँ यहाँनिर छ, हाम्रो पहिल्यैदेखि नै थियो। पहिला झन् कति धेरै ठुल्ठुलो पो थियो, पापाले चाहिँ सबै उखेलेर फाल्नु भएछ क्या, यहाँनिर छहारी हुन्छ भनेर। अहिले चाहिँ थोरै मात्रै छ। अनि अस्ति म काठमाडौँ हुँदै पनि आमालाई सोध्थेँ क्या, फुल फुल्यो कि फुलेन भन्दै सोध्थेँ नि त हो। अन्त फुलेको थिएन, अस्तिबाट कहिले फुल्छ कहिले फुल्छ भनिरहेको थिएँ कि। अन्त फाइनल्ली अहिले आज बिहान म उठेर हेर्दा चाहिँ फुलिसकेको रहेछ। अनि म चाहिँ कस्तो खुसी भइदिएको क्या। यस्तै छ है, यस्तै छ। मेरो कर्कलोको पातहरू, यो मेरो छाताहरू। अनि म चाहिँ छाता ओढ्दै गाई बाख्रालाई घाँस दिनु गएको, किनभने आमाले चाहिँ खाना पकाउँदै हुनुहुन्छ। यस्तो चिसो पनि छ नि त, त्यसले गर्दाखेरि। हजुरहरूले मेरो पहिलाको पुरानो भिडियो हेर्नु भएको थियो भने मैले चाहिँ यहाँनिर हिउँदमा इस्कुस रोपेको थिएँ। यो इस्कुस चाहिँ यत्रो ठुलो भइसकेको छ। यिनीहरू चाहिँ हाम्रो काँक्रा हो, काँक्राको फुल फुलिरहेको छ। अब एक दुई दिनमा पाक्छ अनि खाने। यहाँनिर चाहिँ चराहरू छन् क्या। मैले चाहिँ मेरो छाता फालिसकेँ, किनभने पानी रोकिसक्यो। मही है साथीहरू, मही। म चाहिँ आज पनि मही लिन जानलाई निस्किरहेको छु। दाइले अघि बोलाइसक्नुभयो, छिटो आइज मही लिन। म पनि कुदेर जाँदैछु। गाउँघरमा चाहिँ यस्तै हुन्छ है, बाँडीचुँडी खाने चलन हुन्छ। आफ्नोमा नभएको उहाँहरूकोमा, उहाँहरूकोमा नभएको आफ्नोमा। आम्मामामा, ल हाम्रो विमला बहिनी हेर, तिम्रो मकै खत्रै फलेको छ मकै चाहिँ है। झरी परेको बेला यस्तै छ गाउँमा। अनि हाम्रो काका काकीको घर।
यो रहेछ 2 घन्टा जति त हो नामसी परिगयो।
मही ल साथीहरू, मही। म चाहिँ मही लिएर गफसफ गरेर कति 2 घन्टा जति बसेँ होला मासतिर काकीकोमै। गफ गर्दै बस्यौँ, गफ गर्दै बस्यौँ है। अनि अहिले चाहिँ बल्ल घर आउँदैछु। म चाहिँ मामालाई घरमा खोज्दा खोज्दा भेटिनँ, त्यही भएर हाम्रो आमा चाहिँ के गर्दै हुनुहुन्छ यहाँ हेर्न आएको म। मामा, के गर्नु भएको यस्तो पानीमा झरीको बेला? हाम्रो आमा त यहाँ घाँस काट्दै हुनुहुँदो रहेछ हौ, यस्तो झरीमा पनि। खोइ ल्याउनु, म काटिदिन्छु।
हाम्रो मम्मीले चाहिँ घाँस काटिराख्नु भएको रहेछ। अब चाहिँ मैले सघाउनु पर्ने हुन्छ है त। घाँस काट्ने चाहिँ कार्यक्रम हो है, यो चाहिँ घाँस काट्ने कार्यक्रम भइरहेछ है। यस्तो झरीको बेला छ। गाई बाख्राहरू पालिसकेपछि चाहिँ न घाम न पानी घाँस चाहिँ काटेर दिनुपर्ने हुन्छ है। त्यस्तो छ चलन। दिउँसोको 2 बजिसक्यो। आज चाहिँ पानीले केही काम गर्न पनि दिएन, त्यही भएर अब चाहिँ म चाहिँ यहाँ कलिलो कलिलो मकै हेर्न आएको, उसिनेर खाने भनेर। अनि हाम्रोमा चाहिँ यो सरिफा है, हाम्रो अम्बुले भाषामा चाहिँ आँटा, यो पनि छ है हाम्रो घरमा चाहिँ। यो निकै पुरानो बुढो बोटो हो, तर पनि फलि नै रहेछ मस्त। यो चाहिँ मेरो घर छेउको बारी हो। आज चाहिँ टाढा टाढा कहीँ जान पानीले दिएन, त्यही भएर घर छेउकै मकै चाहिँ भाँचेर खानुपर्ने हुन्छ। चिसो चिसो मौसम छ साथीहरू। यहाँ चाहिँ मैले मकै उसिनिरहेको छु। अब यो करेन्ट चाउचाउ पनि पकाएर खाने हो।